आउँदो 27 मार्चदेखि असमको कार्बी आङलोङ जिल्ला अन्तर्गत बोकाजानको तलबालिजान शहीद पदमबहादुर श्रेष्ठ समन्वय क्षेत्रमा अनुष्ठित हुने अखिल असम गोर्खा छात्र संघको 16औं द्वि-बार्षिक अधिवेशनको प्रस्तुतिबारे आग्सुका भारप्राप्त सभापति अर्जुन छेत्रीले के भने, आउनुहोस् सुनौ एजी वेब टिभीको विशेष कार्यक्रम हाम्रो कुराकानीमा।
असम गोर्खा छात्र संघको तर्फबाट एजीओएफटीभीलाई धन्यवाद दिन चाहन्छु, जसले हाम्रो वार्ताहरू असममै मात्रै नभएर विश्वको हरेक जग्गामा पुर्याउने काम जुन गरिरहेको छ, त्यस कामको लागि हामी केन्द्रीय समिति आक्सुको तर्फबाट एजीओएफटीभीलाई धन्यवाद दिन चाहन्छौँ। आउँदो मार्च महिनाको 27, 28, 29 2020 को दिन बोकाजान, कार्बी आङलोङ जिल्ला स्थित बोकाजान भन्ने ठाउँमा र बोकाजानको पनि एउटा तालबालीजान भन्ने ठाउँमा जहाँ कि हामीले भव्य तरिकाले आक्सुको 16औं द्वि-बार्षिक अधिवेशनको प्रस्तुति हामीले तीव्र रूपले चलिरहेको छ। विशेष गरी जुन चाहिँ जग्गामा अधिवेशन हुने हो त्यस जग्गाको अलरेडी सबै थोक जुन चाहिँ भनौँ गर्नुपर्ने कामहरू सबै थोक भइसके र अधिवेशनको प्रस्तुतिको विषयमा विशेष गरी हरेक जिल्ला समितिलाई, आक्सुको हरेक जिल्ला समिति, आञ्चलिक समिति, शाखा समिति का हरेक जिल्लाका शाखा समिति, आञ्चलिक समितिहरूमा जुन चाहिँ अधिवेशनको लागि पुग्नुपर्ने कागजपत्रहरू ती सबै पुगिसकेका छन् र ब्यानर होर्डिङको काम पनि अलमोस्ट फाइनल भइसकेको छ, सकिसकेको छ। र अब आयो कुरा पेन्डलको कुरा, पेन्डलहरू पनि सबै लगभग हामी तयारीमा छौँ। र विशेष गरी चाहिँ अब हामीले मूल हो आक्सुको अधिवेशनको 27 तारिक हामीले के गर्ने त 27 तारिक सर्वप्रथम त हामीले आक्सुको 16औं द्वि-बार्षिक अधिवेशन 16वटा झण्डा हाम्रो उत्तोलन हुन्छ। त्यहाँ विशेष गरी पहिलो झण्डा आक्सुको भनौँ कार्यवाहक सभापति हिसाबले मेरै बाहुलीबाट पहिलो झण्डा हुन्छ। त्यसपछि विभिन्न प्राक्तन आक्सुका सभापतिहरूलाई, जस्तै हिजो अस्ति भर्खर आक्सु छोड्नुभएको प्रेम तामाङ लगायत प्राक्तन आक्सु सभापतिहरूलाई हामीले त्यस झण्डोत्तोलनमा हामीले राखिएको छ। झण्डोत्तोलन पछि नै भनौँ हामीहरूका वीर वीराङ्गना जसले जाति र जातिको लागि, जसले संगठनको लागि आफ्नो आत्मबलिदान दिए, ती आत्मबलिदानहरूलाई सोचेर एउटा स्मृति तर्पण छ। त्यसपछि नै प्रतिनिधि सभा, प्रतिनिधि पञ्जीयनहरू पछि नै 1 बजेबाट प्रतिनिधि सभा छ, जुन चाहिँ आक्सुको अधिवेशनको सर्वप्रथम सबैभन्दा अति नै भनौँ इम्पोर्टेन्ट एउटा म्याटर हो, जो हो प्रतिनिधि सभा, जसले कि आगामी 2 वर्षको लागि आक्सु असममा बस्ने 25 लाख गोर्खाको जाग्रत प्रहरी स्वरूप एउटा संगठन, युवा संगठन, जसले कि असमको गोर्खाहरूको जति पनि हक र हित र जति पनि समस्याहरूलाई लिएर आज आक्सु चलिरहेको छ, त्यस समितिलाई चलाएर लिएर जान एउटा नयाँ समिति गठन हुन्छ। त्यस नयाँ समिति गठन प्रक्रियामा सम्पूर्ण असममा बस्ने भनौँ लगभग 1000बाट लिएर 1200 प्रतिनिधिहरूले त्यहाँ प्रतिनिधित्व गर्ने हुनेछ र प्रतिनिधि सभाले आक्सुको नयाँ एउटा समिति गठन गर्नेछ। स्थानीय कलाकारहरूलाई लिएर हामीहरूको दोस्रो दिनको कार्यक्रमै सबैभन्दा भनौँ मुख्य कार्यक्रम चाहिँ हो छात्र छात्राहरूलाई लिएर विभिन्न भनौँ असमका विभिन्न जाति जनगोष्ठी, आसु लगायत असममा बस्ने 30वटा जाति जनगोष्ठीका छात्र संगठनलाई लिएर एउटा हामीहरूको छात्र अभिवर्तन छ। त्यस छात्र अभिवर्तनमा विशेष गरी मुख्य अतिथिको रूपमा हुनुहुन्छ समुजल भट्टाचार्यज्यू र त्यसलाई त्यसरी नै अरू सबै संगठनको भनौँ एप्सुबाट लिएर राभा स्टुडेन्ट युनियनबाट लिएर सबै संगठनलाई हामीले निम्तो गर्ने हामीले अलरेडी फाइनल गरिसकेका छौँ। त्यसपछि नै छ त्यो छात्र जुन चाहिँ छात्र छात्राहरूको त्यो प्रोग्राम पछि नै छ हामीहरूको विशेष सम्मान सभा। यसमा हामीले पद्मश्री हामीहरूको भनौँ असमको गोर्खाहरूको गौरव पद्मश्री श्रीमान पद्मश्री लीलबहादुर छेत्रीज्यूलाई सम्मान गर्नेछौँ। साथसाथै असम भारतको फुटबल टिमका क्याप्टेन सुनिल छेत्री लगायत असम क्रिकेटका पनि क्याप्टेन गोकुल छेत्री लगायत, गोकुल शर्मा लगायत अरू विभिन्न विधामा जस्तै खेल विधामा भयो, राजनीतिक विधामा भयो, सामाजिक विधामा भयो, सांस्कृतिक विधामा भयो, हरेक विधामा जुन विधामा आसामका गोर्खाहरूले आज गोर्खाको भनौँ शिर उच्चा गरेका छन् ती व्यक्तिहरूलाई हामीले सम्मान गर्नेछौँ। त्यसपछि नै सांस्कृतिक कार्यक्रमहरू छ। अनि अन्तिम दिन जुन चाहिँ भनौँ 29 तारिकको दिन, 29 तारिकको दिन चाहिँ बिहान तपाईँको रंगारंग तपाईँको भनौँ जुन चाहिँ बिहान हामीले त्यो सांस्कृतिक शोभायात्रा चाहिँ लगभग हामीले 10,000 भन्दा धेरै भनौँ मानिसहरूको उपस्थितिमा सांस्कृतिक शोभायात्रा हामीले बिहान 10 बजेबाट हामीले गर्ने हामीले समय लिएका छौँ। त्यसपछि सांस्कृतिक शोभायात्रा पछि नै भनौँ आम सभा, मूल सभा, जहाँ कि त्यसमा चाहिँ हामीले असमको मुख्यमन्त्रीलाई मुख्य अतिथिको रूपमा बोलाइएको छ र डाक्टर हिमन्त विश्व शर्मा भनौँ आज आसाममा आज डाक्टर हिमन्त विश्व शर्माले जुन तरिकाले भनौँ काम गरिरहेका छन् त्यहाँ उहाँलाई पनि हामीले विशेष सम्मानीय अतिथिको रूपमा बोलाएका छौँ। र साथसाथै अब विभिन्न प्रकारका अब जस्तै हाग्रामा महिलारीबाट लिएर जति पनि स्वायत्त शासनका मुरब्बीहरू छन्, तुलीराम रङ्गाङबाट लिएर भनौँ गार्लोसाबाट लिएर सबै हामीले अटोनोमस काउन्सिलका मुख्यहरूलाई बोलाएका छौँ। र त्यसमा हामीहरूका दुईजना भनौँ गोर्खाका दुईजना एमएलए भास्कर शर्मा र हाम्रो गणेश लिम्बूज्यूलाई पनि हामीले त्यहाँ निम्ताएका छौँ।